हेलो साथीहरू, अहिले चाहिँ म यहाँ काइला बाबाको घरमा आएको छु हैन। चाहिँ देउरानीले बोलाएको कि चटपट खानको लागि, त्यही भएर आज यहाँ चटपटे पार्टी छ। अनि त्यही भएर चटपटे पार्टी भएर यहाँ चटपट खान बोलाएको नि, त्यही भएर चाहिँ आएको छु। यहाँ चटपट चाहिँ यहाँ बनाएर रेडी भयो है। अनि अझै दुईजना चाहिँ हाम्रो दिदी पनि आउँदै हुनुहुन्छ अझै। अनि त्यसपछि फेरि अझै एउटा देउरानी पनि आउँदैछिन् उताबाट अझै। अनि हामी दुईजना यहाँ छौँ। त्यसपछि अब चाहिँ चटपटे पार्टी गर्ने अरे। साथीहरू यहाँ चाहिँ चटपट रेडी छ। जाऊँ, कोकको बोतल पनि लैजाऊँ।
पानी पनि खानु, पानी पनि खानु।
साइन,
हेलो भन न।
हेलो साइन, यता हेर न, के हेरेको बाबु? ल
खाउ बहिनी खाउ, दादाको सँग खाउ।
गिलास निकाल्न सम्झना।
नानीहरूले के गिलास फुटाउँछ भनेर कि भर्खर
केटाकेटीहरू त मेरो पनि फुटाउँछन्।
हाम्रो बाबु रिसाएर भर्खर फालिदिन्छु पुरै। भयो, तिनवटा मात्रै हाल्नु,
बोल न हौ केही पनि, केही म यहाँ आउँदाखेरि चटपट बनाइसकेछ भनेर ए तिनवटा मात्रै हो अहिले।
तिनवटा मात्रै हाल्नु के, तिनवटा मात्रै हाल्नु।
ए ल ल आउँदै हुन्छ, बोल त।
किन पुष्पा दिदी आउनुहुन्न? आउँदैन दिदी, आउनु के आउनु
ल ल हुन्छ, पछि बोलिदिन्छु म। ल
भिडियो मात्र खिच्दै।
हाई भन। ऊ यता हेरे। आबुई आबुई,
हाई भन ठुलो मम्मीलाई, हाई भन।
यो मेरो देउरानी हो नि, मेरो कान्छा ससुराको बुहारी, कान्छा ससुराको कान्छी बुहारी। उता फेरि यिनी पनि देउरानी हो, यिनी फेरि काइला ससुरा बाबाको कान्छी बुहारी।
पुरै निकालिदिनु भयो म
ए कान्छी कान्छी भएछ मेथीलाई भर्खर।
जेठी चाहिँ आएन।
हाम्रो दिदी आँदै हुनुहुन्छ बाबुहरूलाई होमवर्क गराएर। अघि नै खाऊ के खाऊ।
त्यो चाइनिजमा के 500 500 पैसा परेको कि पर्दैन। दादा भन न।
यिनी आफ्नो ड्याडी जस्तो, यिनी पनि आफ्नै ड्याडी जस्तो।
र साथीहरू हामी चाहिँ चटपट खाँदा खाँदै चाहिँ मेरो दिदी पनि आउनुभयो है, बाबुहरूलाई होमवर्क गराएर। अनि त्यसपछि चाहिँ मैले भ्लग बनाउनै बिर्सेछु। अनि हामी यति कुराकानीहरू गऱ्यौँ होइन, चटपटहरू खायौँ। मैले त भ्लग बनाउनै बिर्सेछु कि, त्यही भएर। त्यसपछि हामी चाहिँ फेरि दिदी आइहाल्नुभयो, फेरि बाबुहरूलाई फेरि अझै पनि सिकाउनु छ भनेर आइहाल्नुभयो। म चाहिँ उता कुरा गर्दै बसेँ। अनि दिदी यता घरमा आएर चाहिँ अनि चटपटे बनाउनु भएछ बच्चाहरूको लागि नास्ता, अनि अन्डा चटपटे बनाउनु भएछ। अनि यहाँ अहिले म पनि आएको छु उता पल्तिरबाट यतातिर। अनि यहाँ चाहिँ पर छेमाको छोरी पनि आउनुभएको छ होइन, मेरो सिस्टर इन ल नन्द पर्छ, नन्द नानी। अनि यहाँ मेरो हस्बेन्डले पनि चटपटे खाँदै हुनुहुन्छ। यहाँ दिदीले चटपटे बनाउनु भएछ यता आएर बाबुहरूलाई नास्ताको लागि।
अनि माथि हेरेर आइज, कमेन्ट गर कस्तो भयो के भयो।
गर्मीले गर्दा त बेहोस होला।
जो सुतेर दिनभर सुतेपछि त्यस्तो हो।
कहाँ सुत्नु म हराएर गइरहेको।
बचेको टाइल्सहरू चाहिँ पसलमा छोडिदिएर आउनुभयो बुढाले है। अब चाहिँ यो वाइपर पनि लिएर आउनुभएको छ माथिको बाथरुमको लागि, सानो खालको छोटो खालको वाइपर। अनि यो तलको टोयलेटको लागि चाहिँ यो बेला बेला ब्लक हुन्छ कि ब्लक हुन्छ, त्यही भएर यस्तो खाले घोच्ने, ट्याप्प यसरी घोच्ने खाले। हेलो साथीहरू, नमस्ते, welcome back to my new vlog. भर्खर बारीबाट आएको साथीहरू, मकै भाँचेर कति शीतल भयो भित्र बसेर साथीहरू। मकै भाँचेको कि अघि बिहानबाट मकै भाँचेर सक्यो। सबैजनाले मकै भाँच्ने बोक्ने गरेको साथीहरू, बाबाले मैले मम्मीले चाहिँ भाँचेको, मेरो हस्बेन्डले अनि फेरि दिदीले अनि फेरि भान्जी बाबुले चाहिँ बोक्नुभयो। यसले पनि यहाँ बोकेर बस्यो है मान्छेले नि। सक्यो साथीहरू मकै भाँचेर।
मम्मा हमको ऐसा वाला रोबोट चाहिए जो बोलता है।
ओ ड्याडीलाई भन्ने, ड्याडीलाई। बारीबाट आएको मलाई चिलान्छ तिमीलाई, यता बस त, तिमीलाई चिलाउँछ नि।
क्योंकि मेरे के अंदर जो इस गेम मेरे साथ खेलते हैं उनको पता है कि मैं बहुत एक्सपर्ट हूँ आपको हरवाने में,
अँ ल जाऊ उता बस।
अच्छा देख लो बात।
त्यस्तो त त्यस्तो त पाइन्न, त्यो बस त,
करवाने मतलब। तो जो भी आपका आए मुझे कमेंट में जरूर बताना।
अरे बाल
चलो देखते हैं। तो सबसे पहले हमारे सामने भाई वर्सेस ब्लू है।
चिलान्छ कि तिमीलाई? यहाँ मसँग नतास, चिलान्छ, यो तासेन नआऊ त, चिलान्छ बाबा।
मैं कुछ ज्यादा सोचूंगा नहीं, शुरू में ही तुक्का मार दूंगा, तो डेफिनेटली मैं रेड को ही लॉक करता हूँ।
चैनल को भी सब्सक्राइब नहीं करते। दादाजी इन बच्चों से कहो ना।
वाओ, 1 करोड़।
अरे हमारा बोलने वाला रोबोट चाहिए।
अँ के अँ बोल्छ।
डेफिनेटली यार अब तो एक्सपर्ट हो गया हूँ, तो मैं ब्लू की तरफ जाना चाहूंगा। क्या है ट्रुथ? मतलब अच्छा बॉक्स के अंदर box. Okay, have you kiss someone? राजा जी सिर्फ अपने डॉग को रेड को लॉक करता हूँ क्योंकि मेरा दिल ने बोला।
9:30 भएछ साथीहरू है। अब चाहिँ नुहाउने त होला नि, अब लाइन बाई लाइन नुहाउनु पर्छ। भान्जी जानुभयो नुहाउनुलाई, तल नुहाउनुहोस् बाबु।
इससे सही तो चूहे मारने वाली दवा दे देते। तो चलो गाइस, आज मैं आप लोगों को गेस एक बार में सब्सक्राइब कर देना, तो मुझे लगता है अभी के अभी व्यूअर्स नहीं हो जाएंगे, तो प्लीज सब्सक्राइब कर दिया करो यार।
साथीहरू यहाँ चाहिँ मकै भाँचेर अनि यहाँ लिएर आएको चाहिँ हामीले त भाँचेको, दिदीले अनि मेरो बुढाले अनि फेरि इमान्सुले भान्जीले चाहिँ बोक्नु भएको हो।
कमेंट में अपनी क्लास जरूर बताना, तो जो भी मैं नहीं गेस कर पाऊंगा वो भी अपनी क्लास जरूर बताना, ताकि मुझे पता हो कि किस क्लास के लोग मेरी वीडियोस देखते हैं। चलो स्टार्ट करते हैं। तो सबसे पहले जो क्लास मैं गेस करता हूँ वो है फिफ्थ, फिर उसके बाद है हमारा भाई लास्ट जो कि है 8 क्लास, और ये सबसे ज्यादा कॉमन निकलने वाला है।
आमा चाहिँ दिदीले चाहिँ नास्ता बनाउनु भएको साथीहरू। अब चाहिँ नास्ता खाने हो।
तो चलो गाइस, आज मैं आप लोग
बिहान कति शीतल थियो, अनि त घाम चर्केर अघि त त्यसपछि त 8 बजेपछि त घाम चर्केर भर्खर त 9:30 भएको छ।
As we pierce the tree with the hot metal rod, the wood inside will soon be more expensive than gold, because this is just a regular apple. How's it going, India? I came all the way out here to tell you about my brand new show, Beast. एक सेकंड भाई, इतनी आसानी से ना प्रमोट नहीं करने देंगे। इससे पहले तो बीस्ट
सबैजना भएर कति सजिलो भयो साथीहरू, कसैले भाँच्ने कसैले बोक्ने।
नियम बिल्कुल सिंपल है, बॉल मार के ताला को तोड़ना है और फिर उसे वापस जोड़ना है।
यी मान्छेले त कस्तो बोक्यो साथीहरू, त्यसले कहिले नबोकेको मान्छेले पनि बोक्छु भनेर मजाले बोक्यो। कति बलियो छ कि मेरो बाबु फेरि, कस्तो बलियो हो म भन्दा नि, बोक्छु भनेर बोक्यो यसले पनि। यसले र भान्जीले चाहिँ पालै पालो बोक्नुभयो एउटा डोकोमा, कहिले भान्जीले बोक्ने कहिले यसले बोक्ने।
एक ऑटिस्टिक लड़का रोहित, जिसने बस एक बार ह्यूमन बॉडी मॉडल देखा और उसे दीवार पर हूबहू बना दिया। ये देखकर एक लेकिन डॉक्टर ने उसे इग्नोर किया और सिक्योरिटी से बाहर भिजवा दिया।
पहिला पहिला नानी सानो हुने बेलामा मम्मीले मैले बोक्थ्यौँ
तभी मीडिया हॉस्पिटल कवर करने पहुंची। सिक्योरिटी दूसरी तरफ गया और रोहित खुद ऑपरेशन थिएटर में घुस गया।
अदाल भोलि। पहिला पहिला मम्मी म हुँदाखेरि के म इन्डिया नजाँदै हजार भोलि बाबु हुर्केर बाबुहरू आफ्नो छोराहरू पनि हेल्प गर्ने भयो साथीहरू।
वो चिल्ला रहा था, अल्ट्रासाउंड करो, पेरिकार्डियल इफ्यूजन हो सकता है, मगर किसी ने ध्यान नहीं दिया। ऑपरेशन आधे में था, तभी बच्चे की हार्ट बीट और ब्लड प्रेशर अचानक गिरने लगे। डॉक्टर को रोहित की बात याद आई।
त सजिलो हुने रहेछ छोराहरू पनि भएपछि त कामको बेलामा।
तुरंत अल्ट्रासाउंड किया गया और वाकई उसकी बात सही निकली, बच्चे की जान फिर से बच गई। ऑपरेशन के बाद वही डॉक्टर रोहित से मिला।
त्यहाँदेखि स्कुल भएको भए त काम हुन्थ्यो र छुट्टी भएको भए
रोहित की हरकतों से वो समझ गया कि वो ऑटिस्टिक है। फिर भी उसने उसका शुक्रिया अदा किया। डॉक्टर ने पूछा, क्या तुम डॉक्टर हो? रोहित ने सिर हिलाया।
कति सहयोग हुन्छ, कति हेल्प हुने रहेछ छोराछोरी हुर्क्यो भने पनि।
कहाँ काम करते हो? यही। कौन से डिपार्टमेंट में? General surgery. ये सुनकर डॉक्टर सन्न रह गया। उसे यकीन नहीं हो रहा था कि
हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको 7 बजेको छ साथीहरू। अनि म चाहिँ हिजो मैले भ्लग इन गर्नै बिर्सेको रहेछु, त्यही भएर चाहिँ अहिले म यहाँ भ्लग इन गर्न लागेको छु साथीहरू। मैले बिर्सिन्छु रहेछु कि साथीहरू, अनि यताउति गर्दा गर्दै बिर्सिनु रहेछु भ्लग इन गर्नको लागि। अनि अझै भ्लग बनाउँछु भन्ने सोचेर चाहिँ अनि अझै उस गर्दो रहेछु, अनि पछि चाहिँ अनि बिर्सिने रहेछु। अनि त्यही भएर चाहिँ मैले भ्लग इन गरेको थिएन। अनि अहिले चाहिँ यहीँ मैले झाडु पोछा गरेर अनि सबै सकेर अनि यहाँ माथि आएर सबभन्दा टपमा आएको छु। छतमा आएर चाहिँ यहाँ भ्लग इन गर्न लागेको हो साथीहरू। एन्ड म अब हजुरहरूलाई यहाँको सिन देखाउँछु है। यो चाहिँ हाम्रो म अब हजुरहरूलाई मेरो छतको सिन देखाउँछु ल साथीहरू। पानी परेर यस्तो छ मौसम, हेर्नुहोस्। घाम पनि लागेको छैन साथीहरू, यतैबाट हो घाम लाग्ने, यहाँनिरबाट। बुटोल यता पर्छ, सालझन्डी यता, अनि सालझन्डी यता, यसले यता दानापुर पर्छ, यतै दानापुर पर्छ, मुर्गिया यतै, सबै यतै, बुटोल यता यता पर्छ। बुटोल ऊ पहाड देखेको छ। हाम्रो घरदेखि सबै पहाड देखिन्छ साथीहरू। यतातिर अर्घाखाँची पर्छ, सबै यतादेखि लिएर सानैदेखि यो पहाडहरू, अनि माथि पहाड, बिचमा तल फेरि फाँट, यस्तै देखेर हुर्केको हो सानैबाट। यस्तै पहाड देखेको छ। यहाँ क्यामेराले क्याच गर्न नसक्ला, तर यस्तै यो पहाड हो साथीहरू, कालो कालो पहाड, यो सबै पहाड, यो पहाड लिएर ओ वा त यहाँ तक गएको छ। यो पहाड देख्न नपाएर साथीहरू इन्डियामा सम्मको सम्म। यहाँ चाहिँ गोठ, यो चाहिँ आगो बाल्नेको लागि किचन। यसमा चाहिँ आँप फलेको छ साथीहरू, पुरै कति मिठो हुन्छ। यो आँपलाई चाहिँ दसरी आँप भन्ने रहेछ नि, एकदम मिठो हुन्छ साथीहरू दसरी आँप, असारमा पाक्छ। अनि हामीले चाहिँ यो के भन्छ प्लास्टिकको ट्याङ्की चेन्ज गरेर हामीले यो स्टिलको ट्याङ्की राखेको हो अहिले होइन। अस्ति भर यो ट्याङ्की यहाँ थियो, अहिले यतातिर ढलेको छ है, यता राखिदिनु भएको छ। अनि हाम्रो यो फिल्टर पनि यहाँ माथि लिएर राखिदिनु भएको छ। यो पुरानो फिल्टर यत्तिकै बाहिर तल थियो सिँढी मुनि। यहाँ चाहिँ बाबा सुत्नुहुन्छ यो पलङमा राति राति। अनि चाहिँ यो कान्छा बाबाको घर हो। अनि अलि उताको चाहिँ काइला बाबाको घर। यता चाहिँ बाटो, मेन रोड। यो बाटोबाट गएपछि यस्तै गएपछि अनि बस चढ्ने बाटोमा चाहिँ मेन रोडमा पुगिन्छ उतातिर। म माइत जाने पनि यतैबाट हो साथीहरू, माइत जाने बाटो पनि यतै हो। यो चाहिँ सालको रुख हो साथीहरू। र साथीहरू म मेरो आजको भ्लग चाहिँ यही इन्ड गर्छु। मलाई यसरी नै मेरो भ्लग हेरेर सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि गाउँमा आएको छु, के भन्नु, राम्रोसँग दिनहरू बितिरहेको छ। अनि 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 मलाई भन्न पनि आएन साथीहरू, बोल्न पनि आउन छोडिसक्यो यहाँ मलाई। यहाँ गाउँमा आएर एक्लै हुँदा चाहिँ यति बोल्न आउँथ्यो, के भयो भयो म अजालभोलि यहाँ सबैसँग बोलेर अनि क्यामेरामा बोल्न नआउने भइसकेछु म है। र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। मेरो पुरानो हेरिराख्ने साथीहरूले बुझ्नुहुन्छ, मलाई बोल्नै आएन साथीहरू। हेर्नु त यस्तो भएँ म, चुप लाएर साइलेन्ट भएर जब बस्थेँ क्वार्टरमा एक्लै काम गर्थेँ, जब एक्लो हुन्थेँ नि यति दिमागमा के के कुराहरू फुर्थ्यो, बोल्ने शब्दहरू फुर्थ्यो। अहिले बोल्ने शब्दहरू आउँथ्यो कि अहिले मरिकाटी आउला र अहिले अब म बोलिरहेको छु नि त यहाँ सबैसँग, अनि सबैसँग छु अनि फ्यामिलीमा छु, अनि त्यसपछि त बोल्ने शब्द त गायब साथीहरू। Bye bye.